हामी सम्पूर्ण महात्मा गुरुमार्ग गुरु अथवा पुरुष अथवा स्त्री लगायत सम्पूर्णको तर्फबाट ङेङेस गर्दछौँ। विश्व शान्ति महामैत्री बोधि मार्गदर्शन मैत्री धर्म आध्यात्मिक पूजापाठ प्रार्थना कार्यक्रम 2083मा सहभागी हुन पाल्नुहुने सम्पूर्ण सङ्घ, अन्तर्राष्ट्रिय सङ्घ, सर्वधर्मका धर्म गुरुहरू, पुण्यवान आत्मरूपी श्रद्धालु धर्मप्रेमी भक्त अनुयायी एवं उपस्थित महानुभावहरू, शुभचिन्तकहरू, सम्पूर्णमा हामी गुरुहरूको तर्फबाट मैत्रीय स्वागत गर्दै चतुर्थ सर्वमैत्री मङ्गलम। परमात्मा धर्मनीति अनुसार मानव जीवन नै एक महापरीक्षाको घडी हो। जीवनमा हरेक कठिनाइहरू आइरहनु स्वाभाविक पनि हो। विशेषतः धर्म मार्गमा आउन सक्ने हरेक कठिनाइ भरी परीक्षा पार गर्नलाई भने त्यति सहज त हुन्न। जीवनको अन्तिम सास रहेसम्म मार्गमा टिकिराख्न सके मोक्षलोक प्राप्त सुनिश्चित छ। आध्यात्मिक यात्रामा आफ्नो गन्तव्यमा पुग्न नपाउँदै कोही बीच बाटोबाटै टाढिन खोज्छन् र दुर्भाग्यवश कतिपय टाढिन्छन् पनि। समय परिस्थितिलाई हेरेर परमात्मा भगवान गुरुहरूबाट लौकिक र अलौकिक अथवा दृश्य र अदृश्य कैयौँ परीक्षाहरू, जसको कारण विश्वास, श्रद्धा, भक्ति र आस्थाको लेखाजोखा भइ नै रहन्छ। त्यसैगरी शिष्य र सङ्घ भक्तमा पनि मार्गदर्शन लोभ प्रत्यक्ष र अप्रत्यक्ष, लिखित र मौखिक रूपमा जिम्मेवारी सुम्पिएको हुन्छ। तर मार्गमा विचलित भई परमात्मा सिद्धान्त विपरीत प्राप्त जिम्मेवारीबाट टाढिएर उच्छृङ्खल वातावरण सिर्जना गर्दै अहङ्कारीपूर्ण कार्य गर्नु भनेको क्षणिक स्वार्थमा आफ्नो विनाश आफै निम्त्याउनु हो। मैत्री धर्म सङ्घ भक्तमा हुनुपर्ने गुण बोधि श्रमण धर्मसङ्घमा आबद्ध भएर लाग्नुभएका सर्वमैत्री धर्मप्रेमी अनुयायी सदा एक अर्कामा हाँसिलोपन, मिठासपन, उज्यालोपन, समझदारीपन, एक समान एकतामा भेदभाव रहित मिलनसार, शिष्टाचार, सद्भाव र सहिष्णुता बढाउँदै मैत्री धर्मबाट वञ्चित रहेका विश्व मानव समाजलाई आकर्षण गर्दै अघि बढाउँ। आफू मैत्री धर्मको मार्गदर्शक भएर दोस्रोलाई मार्गमा उत्साह र प्रेरणा प्रदान गरौँ। आफूले जान अनजानमा गरेका सम्पूर्ण भुललाई त्यागेर पाठ सिक्दै अब उपरान्त नगर्ने प्रायश्चित गर्दै भविष्य उज्यालो सोचेर वर्तमानमा अस्तित्वगत रहेर सत्य मैत्री धर्म कर्म गर्नु उच्च सचेतना भावको मजबुत आधार हो। किन विगतमा भए नभएको राम्रो नराम्रो घटनालाई सम्झेर व्यर्थ मन अशान्ति बनाइराख्ने? जे भयो र गर्यो सो बितिसक्यो, त्यसलाई सम्झेर फाइदा केही छैन। भविष्यको परिणामलाई चिन्तन मनन गरेर वर्तमानमा कुशल कर्म गर्नु उचित हो। भनिन्छ, एक झिलको आगोले संसार जलाउँछ। त्यसै गरी एक अकुशल कर्मले कुशल कर्मद्वारा प्राप्त सर्व पुण्यलाई राख बनाइदिन सक्छ। कुनै विषय वस्तुलाई सपार्ने र बनाउन जति कठिन छ त्यति नै सजिलो भत्काउन, बिगार्न र नष्ट गर्नुमा छ। हामी मानव बिना कारण शक्तिले नकारात्मक सोच विचार भावलाई नियन्त्रण गर्न सक्दैन। त्यसैले बिस्तारै चेतना स्वरूप आत्मीय मन, ज्ञान, बुद्धि र भावात्मक शक्ति नष्ट बनाइदिन सक्छ। दुर्लभ परमात्मा दिव्य ज्ञान दर्शनलाई विस्तार गराउन संसारमा एकमात्र धर्म, नीति नियम र विधिलाई लागू गराउन, लोकमा सद्धर्मलाई पूर्ण अधिष्ठान गर्न, सर्वजगत प्राणी उद्धार, मुक्ति मोक्ष हेतु सर्वज्ञ परम पूजनीय मैत्रीनाथ ज्यूबाट 6 वर्ष 6 महिना 6 हप्ता र 6 दिनको कठोर निर्जल निराहार महातपस्या सुरुवात सँगसँगै यस स्वर्णिम क्षणको बोध सर्वप्राणी एवं वनस्पतिले गरे झैँ मनुष्यले पनि क्लेशरहित हुँदै यथाशीघ्र बोध गरौँ र बोधि मार्गदर्शन र मैत्री धर्मका ज्ञानहरूलाई सर्वजगत प्राणी एवं वनस्पतिको उद्धार, मुक्ति मोक्ष हेतु कल्याण, सत्कर्म, सद्भाव, मित्रता, दया, माया, करुणा, मैत्रीभाव, एकता, समृद्धि कायम गरौँ। वर्तमान युग पूर्ववत युगको तुलनामा भौतिक स्रोत साधन र अन्य विषयवस्तुमा सम्पन्नता रहे तापनि अध्यात्म चेतनामा भने अति नै न्यून स्तरमा रहेकोले कैयौं विकराल चुनौती विश्व मानवले झेल्नु परिरहेको छ। मानव जगत झन झन अधर्म अस्तित्वहीन दिशातर्फ लम्किरहेको स्थिति छ। यसको संकेत भनेकै विश्व मानव सभ्यताको विनाश निकट बन्दै गइरहेको हो। यिनै धर्म प्रतिकूल अवस्थाले वर्तमान युगमा सद्धर्म, शील तथा नियमको सहज पालना गरेर यस मजबुत जन्म मरणको कर्मचक्रबाट मुक्त हुन सोचे झैँ सरल भने छैन। जीवनमा त्रुटिरहित सद्धर्म कर्म र मार्गदर्शनको सही पालना परमात्मा गुरुहरूको शरणमा मन्त्र जप, तप, ध्यान र प्रार्थना गर्नै पर्ने हुन्छ। सायद सोचे झैँ सरल भइदिए महाकठोर त्याग तपस्या गर्न किन आवश्यक हुन्थ्यो होला र? यसका कैयौं ऐतिहासिक ज्वलन्त उदाहरण हामी माझ उहाँ महान गुरुहरूको जीवनहरू रहँदै आएका छन्। यसै बीच वर्तमान युगमा सर्वज्ञ परम पूजनीय मैत्रीनाथ ज्यूको प्रत्यक्ष विराजमान हुनुहुन्छ। तसर्थ यो सत्य छ, संसारमा कुनै पनि मानवले परमात्मा नेतृत्वकर्ता महान सिद्ध गुरुहरू बिना मुक्ति मोक्ष प्राप्त गर्न असम्भव जतिकै हो। अत वर्तमान यो युगमा कुनै एक सिद्ध गुरुको आशीर्वादको लाभ प्राप्त गर्न सक्नु भनेकै सर्व भगवानको कृपा पाए समान हुन्छ। मुक्ति र मोक्ष प्राप्तिका असंख्य सकारात्मक अध्यात्म दर्शन तथा भौतिक आवश्यक विषय तत्त्वज्ञान प्राप्ति परमात्मा भगवानहरूको शरणमा रहन पाउनु हो भाग्य हो। प्रत्येक मानिसले आत्माले मैत्री धर्मशील नीतिलाई प्रतीत गरे प्राप्त दुर्लभ जीवन सार्थक बन्न सक्छ। आध्यात्मिक विकासक्रमको मूल्याङ्कन गरी निस्वार्थ भाव सर्वहितको निमित्त सत्कर्म गरे अवश्य नै अपार धर्म पुण्यको वृद्धिसँगै सांसारिक जीवन पनि सुखमय बन्नेछ। न कि धर्म मार्गमा आर्थिक आर्जन गर्न लोभ लालच र प्रलोभनमा परी धर्मलाई राजनीतिकरण, धार्मिक सङ्घ शक्तिको दुरुपयोग, जालझेल, छलकपट र आफूले भनी सोचे बमोजिम नभएपछि फसाउने, दमन गर्ने र गराउने जस्ता कैयौँ दुष्कर्ममा लागि परे प्राप्त यो क्षणिक जीवनको सुख पनि लोप भएर जानेछ। तसर्थ धर्म मार्गमा धन सम्पत्ति आर्जन गर्ने हेतुले यात्रा गरी अध्यात्म ज्ञानको विकासबाट लोप हुनु हो। संसारमा कैयौँ विषयवस्तु सुख सुविधाले मानव जीवन सम्पन्नता छाने, तर भरिपूर्ण भने कहिले हुन नसक्ने। सर्वसाधारणले देखि ऐश्वर्यवान व्यक्ति नै किन नहोस्, क्षणिक सुख बाहेक आत्मा सदा सन्तुष्ट रहन नसक्ने यो लोकको अकट्य सत्य हो। अनन्त जीवनको अन्तत जीवनको महानता मात्र त्यहाँ छ जो मुक्ति र मोक्षको मार्गमा विचलित नभई निस्वार्थ भावले सर्वहितार्थ मैत्री धर्म र गुरुको अनुसरण गरी लागि परेको हुन्छ। अर्थहीन जीवन जिउँदो लास झैँ बनी मानवता बीच विरोध, भेदभाव, छुवाछुत र समाजमा रहेका यस्ता अनावश्यक संस्कार रीतिथिति भनेको अहंकारले भरिपूर्ण एक विकृति हुन्। मानव जगतमा परमात्मा धर्म कर्मको यथार्थ बोध गरी लागि परे ती अव्यावहारिक चरित्रहीन कर्म कदापि गर्न सक्दैन। मैत्री अर्थात् मित्रता, साथमा एक अर्काप्रति दया, माया र करुणा भाव आफू स्वयंको रूप रङमा मात्र झल्किने नभई अन्तरात्मादेखि नै भावनात्मक सोच विचार सकारात्मक हुन सक्नुपर्छ अनि मात्र त्यहाँ आत्मा शान्ति प्राप्त छ। जन्म र मृत्यु बीचको जीवन सङ्घर्षमा कहिले तितो त कहिले मिठो कैयौँ उतार चढाव भइरहनु कर्म अनुसार परमात्मा भगवानबाट प्राप्त भएको वरदान हो भन्ने आत्मबोध गर्न नसक्नु नै आत्मामा अधिक घृणा, अहमता, डाहा, ईर्ष्या जस्ता क्लेशरूपी तत्त्वको कारण नै हो। यद्यपि निस्वार्थ मैत्रीभावयुक्त दया, माया र करुणा मानवतामा उत्पन्न हुन नसके धरतीमा शान्ति कायम हुन सकिँदैन। मानवताको अहमता, डाहा, लोभ जस्ता भाव नै शान्तिको विरुद्धमा रहने विष तत्त्वहरू हुन्। तसर्थ सर्वमैत्री भावयुक्त दया, माया र निस्वार्थ मित्रभाव सर्वलोकमा कायम होऊन्। यस जगत मानव जगतमा शत्रु भन्ने कोही छैन र हुँदैन पनि। मानवता बीचमा शत्रुतापूर्ण भाव, दृष्टि र व्यवहार लिनु एक क्लेशयुक्त महारोगको शिकार हो। यसले आत्मामा नकारात्मक भाव तत्त्वको सिर्जना गरिरहन्छ। उक्त विकृति भाव तत्त्वलाई आत्मादेखि नै बहिष्कार गरी लोकमा मित्रताको हात बढाई जगत कल्याण हेतु शान्ति सुनिश्चित गर्नुपर्छ। हामीले हाम्रो चरित्र र नैतिकता बलियो बनाउनु पर्दछ। मैत्री भाव, दया, माया, करुणा, सत्य, इमान्दार, संयम, धैर्यता, सहनशीलता, श्रद्धा, भक्तिभाव, सेवाभाव, सहायता भाव, एकता, मित्रता, परिश्रम, अनुशासन, सङ्घर्ष, साथै मन्द मुस्कान जस्तै दुःख आई परे तापनि अविरल अपरम्पर बोली वचन सुमधुर कर्म कार्य उस्तै मैत्री वातावरण, मैत्री दृष्टिकोण, मैत्री विचार, मैत्री भोजन जस्तोको तस्तै सम्पूर्णमा मैत्री अभिवादनबाट दिनचर्याको सुरुवात हुनु गर्नु पर्दछ। विरोध कसैको नगर्ने, गाली गलौज, अपशब्द, अनैतिक, अव्यावहारिक, व्यभिचार, अहङ्कार, रिस, डाह, ईर्ष्या, हिंसक गतिविधिहरू, अन्यलाई चोट ठेस पुग्ने, असर पुग्ने जस्ता असङ्ख्य अनगिन्ती दुष्कर्महरू नगर्ने। सकिन्छ सबैमा भलो हित हुने सत्कर्ममा तल्लीन भई सबैमा सकारात्मक सन्देशमूलक ज्ञानमूलक मैत्री सद्भावको वासना छर्ने कर्महरू गर्नु गराउनु। संयम र धैर्यतापूर्वक सद्भाव सहित मैत्री संस्कार र सभ्यता झल्काउने आध्यात्मिक भौतिक रूपमा गर्ने गराउने। हामी मानव लगायत जगत प्राणीहरू परमात्मा भगवान गुरु महामैत्रीनाथ ज्यूको सृष्टिद्वारा निर्मित हुई सर्वगुणले सम्पन्नता नभएको कारण मनुष्य जीवन दुर्लभ जीवन विवेकशील प्राणी भएको कारण दैनिक आफ्नो कमी कमजोरी गल्तीहरूको खोज गरी पहिचान गरी सोही अवस्थाहरूलाई सहर्ष स्वीकार गर्दै सकारात्मक परिवर्तन गर्नु गराउनु। मैत्री भावद्वारा आफ्नो भावहरूलाई मैत्री सागर पद सागरमा डुबुल्की मारी सदा सर्वत्र सत्कर्म गर्ने प्रतिज्ञाको साथ यात्रामा अगाडि बढ्ने बढाउने। अरूलाई गल्ती औँल्याउने देखाउने भन्दा पनि अचूक उपाय भनेको त्यसको समाधान खोज गरी समस्या समाधान गर्नु महानता हो भनी प्रश्न आफूभित्र अनि उत्तर सकारात्मक रूपमा सर्वहितको निम्ति सकारात्मक निर्माण गर्ने गराउने। सर्व परमात्मा गुरुहरूमा ङेङेस चतुर्थ